हेर्नु नि, बाख्रा खोरको छेउमा बसेर जुस खाँदै रहेछ। बाँडेर खाएको के हो नानी? स्टिक कसले जुसमा पानी फिटायो? पानी पनि पर्दैछ हेर्नु नि। उसलाई पनि देऊ न, भाइ हो कि दाजु हो? उसलाई पनि देऊ न। कसले ल्याइदिनु भयो?
हेलो, वान्स अगेन welcome सबैजनालाई है। तपाईँहरूको माझमा है एउटा दुःखको खबर लिएर आएको छु है। जो सुमित लेप्चा हुनुहुन्थ्यो है, सानो 5 वर्षको नानी, ग्याछो लेप्चाको नानी, उहाँको लागि हामीले कलेक्सनहरू गरेको थियौँ। अनि मैले मात्रै नभएर हाम्रो सिमेबुङ गाउँका जो चाहिँ होइन भिडियोमा आएको छैन त्यो कुराहरू सिमेबुङको हाम्रो समाजहरूले पनि डोनेसन गरेर पठाएको रहेछ है। त्यसै गरेर जल कल्याणदेखि पनि है उहाँलाई सहयोग मिलेको रहेछ, मैले आज है सुनेँ है। अनि त्यसै गरेर है मैले पनि एउटा सानो प्रयास गरेको थिएँ। अनि तपाईँहरू सबैजनाले मलाई हेल्प गरेर मैले 10,600 चाहिँ मैले कलेक्सन गरेर 26 तारिक मैले कलेक्सन गरेको, 27 तारिक हिजो चाहिँ पुरन राई र सुजु गुरुङले उहाँ पुर्याइदिनु भएको थियो है, पेसेन्ट पार्टीको हातमा पुगेको थियो है। अनि म तपाईँहरूलाई भिडियो पनि राखिदिन्छु, किन भन्दाखेरि यस्तो नि त होइन, मैले यो भिडियो बनाउनुको मकसद चाहिँ यो होइन कि मलाई कन्टेन्ट नभएर होइन, मैले भ्युज कमाउनुलाई होइन यो। किन भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूको माझमा मैले क्लियरिटी गर्नु थियो नि त होइन, किनभने कतिको सबैको यस्तो हुँदैन, तर कतिजनाले चाहिँ कलेक्सनहरू गरेर मिसयुज गरेकै भन्ने मान्छे कतिजनाले लागिरहेको हुन्छ। त्यसको लागि क्लियरिटीको लागि मात्रै मैले यो भिडियो बनाउँदैछु। मलाई कुनै पनि कन्टेन्टको लागि होइन, मैले यो चाहिँ सिधै भन्नुपर्दा है। अनि कसले कति दियो त मैले भन्नु पऱ्यो नि होइन। अनि जसको मैले फोटो पाएको छु उनीहरूको साइडमा फोटो पनि राखिदिन्छु है। सबैभन्दा पहिला इसी चर्च सिमेबुङबाट RS Rai and church member भएर चाहिँ 6000 दिनुभएको छ है। यहाँ म चर्च मेम्बर्सको फोटो राखिदिन्छु है। त्यसै गरेर मनोज कार्की लिम्बाङबाट हुनुहुन्छ है, उहाँले 200 दिनुभएको छ। सीता तामाङले 200 दिनुभएको छ। बबिता राई मै भइहालेँ, 500 रुपियाँ छ मेरोबाट। रूपा गुरुङ हुनुहुन्छ लासो यहाँ टर्निङबाट 500। त्यसै गरेर लक्ष्मी शर्मा हुनुहुन्छ, स्कुलको छेउबाट हुनुहुन्छ है, उहाँ लासोबाट हुनुहुन्छ 200। सिन्धु छेत्री हुनुहुन्छ है, उहाँबाट 200 छ। अनि पुरन राई जो चाहिँ मेरै सानो भाइ कान्छा हो, उसले 1000 दिएको छ। त्यसै गरेर बिएम राई हुनुहुन्छ, बिएम राई मतलब उहाँ चाहिँ सिस्टरबाट के भन्नु, उहाँ चाहिँ रिटायर हुनुभएको है, उहाँले दिनुभएको छ, बिएम सिस्टर भनौँ है, लासोमा त्यसो भनेर पनि चिनिन्छ, उहाँकोबाट 1000 छ। त्यसै गरेर दिपेन गुरुङ हुनुहुन्छ, स्कुलको छेउबाट क्यान्टिन चलाउनुहुन्छ, उहाँले 200 दिनुभएको छ। चन्द्रमाया राई उहाँ साख्युबाट हुनुहुन्छ, उहाँले 500 दिनुभएको छ। त्यसै गरेर कमला विष्ट सिमेबुङबाट 100 रुपिस छ। टोटल गरेर यो टोटल अमाउन्ट चाहिँ भएको छ तपाईँको 10,600 भएको छ है। अनि यो पैसा चाहिँ मैले सबै मेरो एकाउन्टमा लगाएर क्यास थियो होइन, कतिले जिपे गरेर पठाउनु भएको थियो, त्यो चाहिँ कलेक्ट भएको पैसा चाहिँ मैले पुरन राईको एकाउन्टमा लगाएर पुरन राईले फेरि निकालेर है, पुरन राईले चाहिँ निकालेर पुरन राई र सुजु गुरुङ भएर चाहिँ हस्पिटल भिजिट गरेर उहाँहरूले खानासाना पनि लगेर जानुभएको थियो होला है पेसेन्टहरूको लागि, पेसेन्ट भन्दा पनि उहाँको गार्जेनको लागि होइन, पेसेन्ट त अब एकदमै शिथिल अवस्थामा थियो। अनि त्यो नानी चाहिँ अनि है म चाहिँ यहीँबाट यही भिडियोको थ्रुबाट म तपाईँहरूलाई अब चाहिँ कुनै पनि सहयोग, यो सहयोगहरूलाई चाहिँ म स्टप गर्न चाहेँ है। किन भन्दाखेरि कतिजनाले मलाई मेसेन्जरमा म पनि हेल्प गर्न चाहन्छु कस्तो प्रकारले भनेर कतिको मेसेज आइराखेको थियो है। अनि तपाईँहरूले जतिले सहयोग गर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद है। उहाँको परिवारलाई ठुलो काम आएको छ। किन भन्दाखेरि मैले सोध्दै थिएँ है, त्यहाँ गान्तोकबाट यहाँ आउनुको लागि रिजर्भ नै तपाईँको 6000 रहेछ है, ट्याक्सी ठिकै हो होइन अब यो समयमा। अन्त खर्च त्यहाँदेखि होइन कतिवटा नानीको के के किन्नु पर्थ्यो होइन, उहाँहरूले पनि त खानु पर्यो होइन। त्यसो गर्दाखेरि चाहिँ अब चाहिँ मैले स्टप गरेँ। कतिजनाले मलाई मेसेन्जरमा भोइस गरेको थियो है, नाना म पनि सहयोग गर्न चाहन्छु कसरी भनेर, कहाँ भेटौँ भनेर है। ल तपाईँहरूले चाहिँ अब नपठाउनु होला है। अब नानी नै अब मृत्यु घोषणा चाहिँ गरेको छैन डक्टरले, तर अब हुँदैन सक्दैन भनेर चाहिँ उहाँहरूले चाहिँ अक्सिजन निकालेर पठाइदिनु भएको रहेछ है। उहाँहरूले चाहिँ पेसेन्ट पार्टीहरूले चाहिँ अब भोलि अक्सिजन भएको एभाइलेबल भएको गाडीमा लाएर ल्याउने कुरा अब मतलब त्यस्तो भन्दाखेरि चाहिँ डक्टरले थाम्दैन है। बिहानै भन्नुभएको थियो अरे डक्टरले आजसम्म चाहिँ बेलुकासम्म चाहिँ थाम्छ थाम्दैन भन्ने कुरा। अनि आमा बाउले पनि उहाँहरूले सोच्नुभएछ बा बाजे बोजूले ढुकढुकी भए पनि हेरोस् भनेर भनौँ न है। अब लिएर आउँदै रहेछ है। एकदमै दुःखको कुरा हो, एउटा परिवारले नानी गुमाउनु परिरहेछ। त्यो नानी चाहिँ मेरो सेन्टरमा पनि आउँथ्यो, मलाई यति साह्रो मलाई माया लाग्छ है, यति साह्रो क्युट, यति साह्रो राम्रो नानी थियो। मेरो फेसबुकमा धेरै उसँगको सर्ट भिडियोहरू छ है, ऊ स्कुलबाट आउँदै गरेको, पानीमा खेलेको, त्यो बाख्रा खोरमा खेलेकोहरू भिडियो चाहिँ उसँग मेरो धेरै छ। उसँग मेरो लगाव छ क्या उसँग, के भन्नु सानैदेखि के भन्नु उहाँहरू पहिला हाम्रै बारीमा बस्नुहुन्थ्यो होइन, अनि हाम्रो घरतिर आइरहने, मेरो सेन्टरमा आउने, त्यो कारणले म उसँग चाहिँ मेरो एकदमै लगाव छ। र प्लिज तपाईँहरूले चाहिँ के भन्नु ज्वरोहरू आउँदैछ भने चाहिँ टासीडिङकोहरूले तपाईँहरूले ज्वरो आउँदैछ भने चाहिँ टासीडिङ हस्पिटल ल्याएर चाहिँ तपाईँहरूले डाइरेक्ट भन्नुहोस् कि यो टेस्ट गराइदिनुहोस् भनेर। अनि अब चाहिँ मैले यो भिडियोको थ्रुबाट सहयोग चाहिँ स्टप गर्न चाहेँ है। त्यहाँदेखि चाहिँ मैले एउटा पनि सहयोगहरूलाई एक्सेप्ट गरेको छुइनँ है। कतिजनाले भन्नुहुँदै थियो तर मैले एक्सेप्ट गरेको छुइनँ, एक्सेप्ट गर्नेवाला छुइनँ अब चाहिँ है, किनभने त्यो नानी नै फर्काएर ल्याउँदैछ भने त्यही नानीको लागि है दबाई पानी उहाँलाई हेरचाह गरेर बस्ने उहाँको लागि थियो। तर त्यो नानी नै अब हस्पिटलबाट चाहिँ लानु भनेपछि चाहिँ केही कुराहरू रहेन है। फेरि पनि तपाईँहरूलाई thank you so much. अनि अब यो सर्ट भिडियो हेरिदिनु होला है, यो म यहाँ एड गर्नेवाला छु जो सोकेथाङ हस्पिटलमा सुजु गुरुङ र पुरन राईले लगेर 10,600 भएको पैसा चाहिँ उहाँहरूले ह्यान्डओभर गरिदिनु भएको छ र रिसिभ गर्नुभएको छ। अब यो देखाउनु जरुरी के थियो भन्दाखेरि मान्छेले ब्लेम गर्छ नि त यो फिल्डमा आएर, किनभने मैले त्यस्तो कति कुराहरू झेलेर आउँदैछु, त्यो कारणले आफै चङ्खो भएर गर्नु पर्यो है। जतिले दिनुभएको थियो मैले नाम भनेको छु, कसैको पनि छोडेको छैन, क्लियरली मैले भनिदिएको छु। र टोटल 10,600 भएको छ र रिसिभ भएको छ। Okay bye.
लु जानु त,
त्यहाँ चाहिँ 10,600 छ, गर्नु त 10,600 छ, गर्नुहोस् त।
तपाईँले पनि पक्रिनु।
यो फेरि अब उता देखाउनुपर्छ हो, गर्नुहोस् त।
भनिदिनुहोस् न तपाईँले।
2
हजुर,
हामीले
सबैजनाले पैसाहरू पठाइदिनु भएको नानीको लागि हजुरहरूले सेवा गर्नुभएको मैले रिसिभ गरेको छु। अनि हजुरहरूको
6 होइन, 9,000,
प्रे गर्नुभएकोहरू नानी राम्रो भइदियोस् भन्ने ठुलो आशा छ।
10,000, कस्तो छ? अरू पेसेन्टहरू पुग्दै पुग्दैन भन्छ
5,000, 6,000, 7,000, 8,000, 9,000, 10,000।
10,000 600 छ, 1 सय, 2 सय, 3 सय, 4, 5, 6 सय।
तपाईँहरूले सबैलाई हामीलाई हेल्प गरिदिएकोमा अब हजुर मैले 10,600 रुपियाँ रिसिभ गरेको छु मेरो छोराको लागि।
कति रिसिभ गर्नुभयो